माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
मेरो दिमागमा भ्याउला सके तैँले भ्याउँदैनस्। होइन, झाँक्री पनि कहाँ मुन्टिया हो, यस बेलासम्म आएन।
हेलो हेलो, जन्तरे भाइ कहाँ छौ तिमी? काम हाम्रो अगाडि बढिसक्यो होइन, बजारमा फुलको मार्केटहरू पनि राम्रो भइसकेको छ।
हजुर।
ए ल साहुजी धन्यवाद, ल धन्यवाद हजुरलाई।
मुक्ति दादाले पहिला त्यो साद्रमको छोरोलाई कुट्न पठाउने बेला चाहिँ एकजना मोटे मोटे ज्याङ्गो ज्याङ्गो परे ज्यान परेको पनि उतै गएको थियो, त्यसलाई पनि यतै लिएर आउनुपर्छ।
त्यसमा तँलाई मुक्तिलाई मैले देखाउँछु।
अहिले चाहिँ हुँदैन, यस्तो गर्नु हुँदैन, विश्वासघात गर्नु हुँदैन भन्छ। अहिले त मान्दैन, अहिले त नबेच्ने हुँदैन, यसो गर्नु हुँदैन पो भन्छ। अनि मैले चाहिँ हो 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 त्यसो गर्नु हुँदैन भनेर उसँग चाहिँ कुरो मिलाएँ। अब चाहिँ।
ओहो कति दाइ,
हजुर बाबु।
के चोइटा टिपिरहनु भएको?
अँ बाबु, यो यसो बाल्नु हुन्छ कि भोलि पर्सि भनेर के, अब यसो काठ तासेको थियो,
ए के को लागि यो काठ तास्नु भएको?
यो सानो गोठ बनाउँ कि भनेर बाबु।
ए गाई पाल्नलाई?
गाई, हजुर गाई।
ए
अनि के छ बाबु हालखबर?
ठिकठाक छ नि हजुरको?
मेरो पनि ठिकै छ। म।
मैले हिजो लिएर आउँछु भनेको थिएँ नि केटो, वहीँ नै हो।
ए भाइ नै हो?
हो।
ए अनि के छ त? अनि मुक्तिको भेटघाट पनि हुने, चिनजान पनि हुने होइन? पहिला अब मैले काम गर्दाखेरि तिमी थिएनौ, हाम्रो चिनजान भएन। मैले पनि त्यहीँ काम गरेँ, म्यानेजर काम गरेर अब त्यहाँ मुक्तिसँग अलिकता प्रगराव भयो होइन। त्यो हुनाले मैले छुट्टै व्यवसाय गरेको छु सुरु।
मुक्तिदातासँग मलाई सबै चिजको फेसिलिटी छ हेर्नु। मुक्तिदातासँग मलाई सबै चिजको फेसिलिटी छ हेर्नुहोस्। हजुरसँग मैले अब आउँदाखेरि के के पाउँछ, के के मैले अब फेसिलिटी पाउँछ
अब हेर केटा हो, तिमीहरू जस्ता केटाहरू मलाई चाहिने हो, आवश्यकता हो आजको होइन। मुक्ति दादाले भन्दा फ्यासिलिटी बढाएर दिन्छु मैले। त्यसमा काम गर्नलाई आफू इच्छुक हुनु पर्यो है। इच्छुक भइसकेपछि काम हेरिसकेपछि फ्यासिलिटी भनेको कुरो त काम हेरेर पनि दिने हो, योग्यता क्षमता हेरेर पनि दिने हो। त्यसपछि मैले सुविधाहरू के के दिन्छु भन्ने कुरा मैले भाइहरूलाई भन्छु। त्यत्तिकै मैले उ गर्दिनँ, मुक्तिको भन्दा फ्यासिलिटी दिएर मैले भाइहरूलाई काम लगाउँछु र मैले गर्नुपर्ने कामहरू म आफूले नै गर्छु भाइहरूसँगै, तर फ्यासिलिटी भाइहरूलाई पनि बढी म दिन्छु। के गर्नुपर्छ, त्यहाँको फ्यासिलिटी के के छ मलाई भन्नु, म त्योभन्दा बढी फ्यासिलिटी दिन्छु।
मैले पनि उता मुक्ति दादा छोडेर आएको। मुक्ति दादाले भन्दा राम्रो फेसिलिटी भास्कर सरले दिनुभएको छ। अनि त्यो भएर चाहिँ अब हामी सबै मिलेर चाहिँ यता भास्कर सरसँगै मिलेर चाहिँ हामीले काम गर्नुपर्छ भनेर चाहिँ भेटाएको, आज भेटघाटको लागि पनि बोलाएको, त्यही भएर सरसँग भेटाएको आज।
हुन्छ नि त। त्यति फेसिलिटी भएर भइहाल्छ नि, त्यति फेसिलिटी चाहिँ हुनु पऱ्यो फेरि।
फ्यासिलिटीको त कुरै नगर्नु, भाइले भनिसकेको छ जन्तरे भाइले होइन। त्यो फ्यासिलिटीमा त भाइहरूले टेन्सनै लिनु परेन नि। मार्केट बढाउँ, हाम्रो फुल बिरुवाहरूलाई जगेर्ना गरौँ, मार्केटमा पुर्याउँ, व्यापार गरौँ। व्यापार बढेपछि त मैले फेसिलिटी नदिने त कुरै छैन नि। मुक्तिले भन्दा म बढी फेसिलिटी दिन्छु।
त्यसो भए हुन्छ नि त, भइहाल्छ नि।
ल भोलिदेखि हामी मिलेर काम गर्नुपर्छ। ल जन्तरे भाइ तपाईँ पनि है, भोलिदेखि हामीले काम गर्न सुरु गरौँ। के छ विचार? फेसिलिटीको कुरै नगरौँ, मैले
हुन्छ हुन्छ
भइहाल्छ नि।
गर्छु
हुन्छ।
हुन्छ हुन्छ, हस्।
है। ल ल जन्तरे भाइ,
ल।
हजुर
अब भाइले के गर्नु पर्यो भने त्यो झिसमिसे गाउँमा गएर त्यो हाम्रो मुक्तिको जुन नजिकको मान्छे छ नि, जुन झाँक्री, मोते अनि माली, ती भाइहरूलाई पनि हामीसँग जोडेर त्यो जोड्ने काम चाहिँ तिमीले गर्नु पर्यो, त्यो जिम्मा तिम्रो है।
हजुर हजुर हजुर। ए हुन्छ हुन्छ।
जसरी भए पनि अब जोड्नु पर्यो के है, हाम्रो मार्केट त बढाउनु पर्यो नि त। अब हामीले गर्ने, हामीले आफ्नै काम गर्न थालिसकेपछि हामी त गर्नु पर्यो। त्यो हुनाले त्यताको मान्छे त्यो भाइहरू पनि के के कसो छ लिएर आउनु, उहाँहरूलाई पनि त्यो त्यहाँ हाई पाई आएको सुविधाभन्दा बढाएर फेसिलिटी दिन्छु, दिने काम मेरो भयो है त। र भोलि नै काम गर्ने हो।
ए हस् हस्।
ल ल
अब म आजै नै त्यो झिसमिसे गाउँ गएर त्यो माडी झाँक्री त्यो मोते के कस्तो रहेछ त्यो म सबै बुझेर चाहिँ तिनीहरूलाई सकेसम्म म यता लिएर आउने उ गर्छु म।
जति सके चाँडै भेटौँ है, म कुरा गर्छु भाइहरूसँग।
ए हस्, म आजै लाग्छु नि।
ल ल ल भाइ ल।
हस् हस्।
अब बिस्तारै बिस्तारै ती मुक्तिको केटाहरू यता ल्याएपछि त्यो मुक्तिले देख्छ, यसको सेखी नझारी त कहाँ छोड्नु छ। अब लगभग लगभग जन्तरले अहिलेसम्म राम्रै काम गरेका। अब यो झाँक्री र मोते माली पनि यता ल्याउनु पायो भने मुक्तिको सेखी झर्छ अहिले। अनि त्यसपछि थाहा पाउँछ मुक्तिले।
होइन आजभोलि त्यो कचे मास्टर गाउँतिर कहीँ हिँडेकै देखिँदैन। होइन के गर्ने गरिरहन्छ त्यो घरमा, यसो त्यसो घरमै गएर बुझेर आउनु पर्यो। होइन हो कचे दाइ, होइन धेरै भयो भेट पनि नभए हजुरसँग भेट पनि छैन, केही पनि छैन।
हजुर बाउ।
होइन के हो भटाभट यस्तो काम पो सुरु भइरहेको छ त अनि।
के गर्नु भाइ, खोइ अब यो बच्चा पढाएर मात्रै पनि खान नपुग्ला जस्तो छ। दुई चारवटा गाई पाल्न पर्यो भनेर अब गोठ बनाउनु थालेँ म त।
ए
अब के गर्ने, गरी खान परिहाल्यो।
होइन के फर्मै गर्न लाउनु भएको छ कि क्या हो? अब गोठ त
फर्म त होइन बाबु, दुई चारवटा यसो पालौँ कि भनेर के।
व्यवस्थित पाराले बनाउनु भएको रहेछ त, मजा छैन गोठ त। त्यही भएर भेट नभएर छ त, यस्तो व्यस्त हुनुहुँदो रहेछ तपाईँ।
अब कति खामा काटेर ल्याउनु, कति चाहिँ खामा वर्ष्यौँ नै फेरे फेरे गर्नु भनेर मैले त ऊ पिल्लर उठाएर अनि गोठ बनाएको।
ठिक छ ठिक छ, गर्नुपर्छ।
अनि भाइ आज धेरैमा आयो, कहाँ पुगेर आयो?
अब दाइ हजुरसँग भेट्न पाए नि धेरै भयो। अनि आज अलिकति फुर्सदको दिन पनि थियो, यसो अब गाउँतिर अब दाइहरू के गरिरहनु भएको छ भनेर यसो दाइ घरतिर आइहेरेको, ट्याक्क भेट पनि भइहाल्यो। न कतै खेतबारीमा काममा जानुभएको छ कि के छ, घरमा चाहिँ यसो पस्नु पऱ्यो, दाइ त घरमै भयो त दाइसँग भेटघाट हुन्छ भने यसो अनि यसो छिरी हेऱ्यो नि।
अनि केही काम थियो कि बाबु?
अब काम त के हुनु, अब दाजुभाइ भेटघाट यसो नभए धेरै भयो, न्यासारो लगाएर नि यसो यसो बेला बेलामा भेटिरहेको दाइले नभेट्दाखेरि त भेट्न मन लागिहाल्छ नि।
अनि अरू के छ त गाउँतिर?
गाउँतिर अब अहिले यसलाई ठिकठाक छ भन्नु पऱ्यो, अहिलेसम्म त अब खासै राम्रै छ।
अब मुखिया बाबाहरूको के छ हालखबर? म त नगए नि धेरै भइसक्यो।
अब खोइ त अब आउनुहुन्न तपाईँ?
अब काम पर्दैन हेर बाबु, अब काम परे पो आउनु।
अनि बाबु मैले त कता त्यो तिमीले चाहिँ मालीलाई कुट्यौ रे भन्ने कुरो पो सुनेको थिएँ नि त, अनि के भयो त्यो कुरो साँच्ची?
ए अब त्यो कुरो छाडिदिनुहोस् न दाइ, त्यो मिलिसक्यो। अब त हामी मिलिसक्यौँ नि, त्यो कुराकानी सबै टाकटुक मिलिसक्यो। अहिले त त्यही भएर हजुरलाई नि यसो भेटौँ भनेर आएको। अब त म सुध्रिसकेँ नि भने कहाँ अब त्यस्तो सधैँभरि मुखियाको कुरो सुनिरहन्छु र। अब त माली हामी मिलेर अब कति राम्रोसँग अब फुलबारीमा पनि काम गरिरहेछौँ। अझ आजभोलि म पनि धेरै भयो फुलबारीमा काम गर्न थालेको, मुखिया कहाँ नगए नि अब अलि निकै दिन भयो। अनि यतापट्टि पनि यसो दाइलाई भेटौँ भनेर आइरहेको नि त।
ए अहिले मालीसँग मिलेका छौ?
ए मिल्न परेको नि भने हामी त।
मिल्नु पऱ्यो बाबु, मिल्नु पऱ्यो। एकै ठाउँ काम गर्ने मान्छेहरू मिल्यो भने राम्रो पनि हुन्छ।
अनि
काम आफूले नजाने उसलाई सिकाउन नि भयो, उसले सिकाउन नि भयो, उसले नजाने आफूले सिकाउन नि भयो।
हामी नमिले के गर्ने भने हामी मिल्न परिहाल्यो नि।
त्यही त, मुखियाहरूको मात्रै पछि लाएर हिँडेर नि भएन क्या बाबु।
भएन भएन, अब त कहाँ सधैँ मुखिया पछि लाग्ने हो र। अब त ऊ तपाईँ हामी माली सबैजना मिलेर गर्ने हो नि त। अब त गाउँ बनाउने हो नि,
हो
गाउँको विकास गर्न परेन र।
पऱ्यो पऱ्यो।
ल त कति दाइ म त लागेँ पनि।
ल ल ल बाबु, अब केही पऱ्यो भने भन्नु।
अब त्यो त परेको नि, अब गर्न परेको नि। अब तपाईँले भनेको मैले मान्ने, मैले भनेको तपाईँले मान्ने, माली हामी सबै मिलेर काम गर्नुपर्छ। अब हामीले नगरे कसले गर्छ भने, अहिले नगरे कहिले गर्ने? अब यस्तो बेलामा अब त गाउँ विकास गर्ने हो, गाउँ बनाउने हो नि हाम्रो, होइन र?
ल ल बाबु, ल ल, गर्नुपर्छ, मिल्नुपर्छ।
अनि
गाउँघर मिले पो समाज सबै मिल्यो भने राम्रो हुन्छ।
हस् कचे दाइ म लाग्छु पनि अहिले, फेरि उता फुलबारीमा नि अहिले बेलामै पुग्नुपर्छ।
हस् बाबु, ल। ए ल बाबु, ल ल ल। बल्ल सुध्रेछ यो। मुखिया पछि लाएर गाउँ बिगार्ने यही थियो। अब चाहिँ गाउँमा केही विकास हुन्छ कि? अब त मुखिया पछि लाग्ने मान्छे पनि छैन होला, अब त सुध्रिन्छ।
अब मोते पनि सुध्रिएछ भनेर कचे माथि मक्ख पऱ्यो होला। म त मोते हो, मोते मुखियाको मान्छे, नयाँ खेल खेल्न लागेको थाहा छैन, कसरी नयाँ खेल खेलेर फसाउनु पर्छ भने आफ्नो अर्को सोच भइरहेछ। ए काका घरमै हुनुहुँदो रहेछ।
ए म घरमै छु बाबु।
माली खोइ त माली, अब खोइ सँगै जाउँ भनेर आएको, कता गयो?
खोइ उतातिर जान्छु भनेर गएको थियो, कता गयो?
ए सँगै जाउँ भनेको फेरि घरमै रहन्छ, कतिखेर आउने हो?
आउँछ होला एकछिनपछि। अब
खोइ आएपछि सँगै जानु पर्ला, आइहाल्दै हुन्थ्यो छिटै, अलिक चाँडो जानुपर्ने थियो।
आउँछ आउँछ अहिले एकछिनपछि।
अब कामतिर जानु पर्यो। आमा पनि कता गएको कुन्नि। ए हजुर पनि आइसक्यो आज?
ए आइसक्यो नि, अब कता हो कता हो, म हो बा मात्र हुनुहुँदो रहेछ घरमा। अब खोइ माली कता गयो भने त खोइ यता लुमुक्क लागेको थियो भन्नुभयो, अनि फेरि सँगै जाउँ भनेर बसिरहेको। ल ल अब जाने होइन र?
भर्खर अब खाना खाएर यसो एकछिन बसेर कटक्क भएर गएको, एकछिन बसौँ न। पहिलोचोटि घर आउनु भएको, फेरि चिया खाने कि के गर्ने, बसौँ बसौँ एकछिन।
हुन्छ चिया नआउँ अहिले, एकछिन बस न त, अनि जाउँला नि।
धेरै पछि आउनुभयो घर है।
अँ अब त आउनु परिहाल्यो नि,
अब त आउनु पऱ्यो नि, अब त हजुर घर मेरो घर, मेरो घर हजुर घर होइन, त आउनु पऱ्यो नि।
हो नि।
बा पनि चुरोट नखानु भने मान्नुहुन्न, रातभरि खोक्या खोक्या हुनुहुन्छ। चुरोट नखानु न भने क्या बा, चुरोट खानुहुन्न क्या?
अनि के गर्नु त बाबै, अब छोरो हुर्क्यो बढ्यो भनेको छ, खालि उसकै इलममा छ।
ए दाइ आउनु भएछ, ल बस्नु बस्नु दाइ बस्नु।
ओ साधुराम दाइ, के छ, सन्चै हुनुहुन्छ नि?
सन्चै छ बाबु, सन्चै छ। ल बस बस, ल यता बस।
के तपाईँ त चुरोट खाएर पो बसिराख्नु भएको छ त।
कति दाइ बस्नु बस्नु, यता बस्नु न यतापट्टि।
अब के गर्नु त, मनमा ताना चलिहाल्छ।
चुरोट खानु हुँदैन भन्ने थाहा छैन? रातभरि तपाईँ चुरोट खाएर रातभरि खोक्या खोके गर्नुहुन्छ अरे।
अब थाहा त थियो नै, अब भएर के गर्नु।
त्यही त भने दाइ, मैले जति भने नि मान्नुहुन्न, हजुरले यसो सम्झाइदिनु सुन्नु न।
चुरोट खानु हुन्न नि, अब बुढेसकाल लायो, अब त छोडिदिनु।
ल अब यसो अब बिस्तार बिस्तार छोड्दौँ ल।
अब
अब
सधैँ भन्ने यही हो, बिस्तारै बिस्तारै छोड्छु भन्ने, म कम गरेको छु, अस्ति त 10वटा खाएको, अहिले 2-3वटा खाएको भन्ने त ताने त तानिरहने हो के। यसो सम्झाइदिनु त हजुरले राम्रोसँग।
चुरोट भने त एउटा पनि खानु हुँदैन, दुई तिनवटाको कुरै नगरौँ न।
के गर्नु
चुरोटले बेफाइदा गर्छ, रोग बढाउँछ।
हो है बाबु। ल हो आजैबाट खाना छोडिदिएँ ल चुरोट।
ल फालिदिनुहोस्।
ल अब नखा भनेपछि के नखाइरहने?
त्यही त भने बा, बल्ल मान्नुभयो क्या। फेरि लुकेर कता लुकेर खाने हो कि भरै छैन नि। अस्ति नै एकपल्ट त्यही भने होइन।
अब लुकी चोरी खानु भनेको छाड्दैन बाबु छोरो हेर, अब के गर्नु
चुरोट त खानै हुँदैन, लुकेर नि खानु हुँदैन, डाइरेक्ट पनि खानु हुँदैन।
हो।
हो, अगाडि पनि खानु हुँदैन, लुकेर नि खानु हुँदैन।
ल ल ल ल ल नखाइरहनु।
ए कस दाइ पनि आउनुभयो, म दाइ पनि हुनुहुन्छ, म चिया पकाएर ल्याएको छु, बस्नु है। है
ए माली भाइ, पर्दैन पर्दैन, चिया नखाने नखाने भ्याउँदैन, ए हतार छ अहिले।
ए नखाने नखाने पर्दैन, कता चिया खाएर बसिरहनु।
म त एउटा सानो कुरो थियो र अनि यसो सल्लाह गरौँ भनेर आएको, नखाने चिया नखाने भयो।
नखाने र दाइ, म अप्ठ्यारो भयो, म कुर्सी लिएर चाहिँ आउँछु के बस्नलाई।
होइन के कुरा थियो र दाइ, हामीलाई पनि भन्न मिल्थ्यो कि, हामीले नि सुन्न पर्ने कुरो हो कि।
ए कस दाइ, अनि के कुरो हो ल भन्नु नि त, भन्नु ल।
अब अहिले चुनाव नजिकिँदै आइरहेछ, यो सबै कुरो सबैलाई थाहा नै होला नि।
ए चुनाव पो आइसक्यो हजुर, थाहा दाइ?
मलाई नि कहाँ थाहा हुनु, मलाई थाहा नै थिएन, भर्खर त्यो कचे दाइले भनेर थाहा पाएको।
ए साँच्चै चुनाव चाहिँ कहिले, कस्तो चुनाव हो, के पत्तै छैन हामीलाई त। फेरि
अँ बाबु, तिमीहरूले के समाचार सुन्ने गरेका छैन र?
समाचार त सुन्ने भन्ने हो, अब घरमा एउटा रेडियो छ, अब फुर्सदै हुँदैन क्या, त्यही भएर भने।
समाचार आइरहेको बेला अब हाम्रो फुर्सद हुँदैन, अनि अब यसो बसेको बेला आफू बसेको बेला समाचारै आउँदैन, के को सुन्नु नि।
त्यस्तै हुन्छ क्या, त्यही भएर त के पत्तै छैन। फेरि अब हामीलाई खास चासो पनि नभएकै हो कि यो के राजनीतिको बारेमा त केही पत्तै थाहा छैन नि त, त्यही भएर नि हो।
अब अहिले अब चुनावको घोषणा चाहिँ भइसक्यो, अब दिन चाहिँ तोकिया छैन, अब चुनाव चाहिँ हुने नै भइसक्यो।
हजुर हजुर।
अब चुनावमा भोट हाल्दा चाहिँ अब हामी सबैले चाहिँ
दर्शन हजुर, दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।